नमस्कार, फारस टाइममा तपाईँलाई हार्दिक स्वागत छ। म पूर्णबहादुर लाउट। आज हामीसँग मान्छेको अन्तर्मनलाई कसरी कन्ट्रोल गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा लामो अध्ययन गर्दै आउनुभएका mind power trainer Allen Dhakal हुनुहुन्छ। एलेन ढकालज्यूसँग आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, एलेन ढकालज्यूलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
पछिल्लो समय मानिसहरू एकदमै डिफिकल्टमा गइरहेका छन्, एकदमै समस्या बोकेर माइन्डमा चाहिँ एकदमै नकारात्मक कुराहरू अथवा समस्याहरू झेलिरहेका छन्। कारण चाहिँ के हो जस्तो लाग्छ सर?
धन्यवाद प्रश्नको लागि। समस्याहरू झेलिरहेका छन्, समस्याहरू बोकिरहेका छन्। यहाँले अघि प्रयोग गर्नुभएको शब्दबाटै म सुरु गर्छु।
हजुर,
मनोसामाजिक भन्ने शब्द जुन छ, मनोसामाजिकका दुईटा पार्टहरू भनेको त्यहाँ एउटा मन छ र दोस्रो सामाजिक भन्नाले समाजसँग जोडिएको एउटा भाव छ। ए मन र समाजको बीचको कोअर्डिनेसन, कम्बिनेसन र ब्यालेन्स सँगै समाधान पनि छ र समस्या पनि त्यहीँबाट उब्जिरहेको छ। हाम्रो यो मानव मन अत्यन्तै संवेदनशील हुन्छ। मन बुझ्नुभन्दा पहिला मान्छेको व्यक्तित्वलाई अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तो हामी प्रत्येक व्यक्ति, म एकजना व्यक्ति भएँ, हजुर एकजना व्यक्ति हुनुभयो, प्रत्येक व्यक्तिहरूमा मेजर तीनवटा कम्पोनेन्ट्सले एउटा व्यक्तित्व निर्माण गर्छ। एउटा व्यक्ति बन्नको लागि व्यक्तिसँग शरीर छ, जो हामी आउटर एपियरेन्स, प्रत्येक व्यक्तिलाई भेट्दाखेरि एपियरेन्सको आधारमा हामीले परिचय बनाइरहेका हुन्छौँ। तर त्यो देखिने एपियरेन्स मात्रै त व्यक्तिको व्यक्तित्व होइन। त्यो व्यक्तिभित्र माइन्ड छ, त्यो व्यक्तिभित्र भावना छ र शरीर, मन र भावना यी तीनवटा कम्पोनेन्ट्सहरूले व्यक्तिको व्यक्तित्वलाई एउटा स्वरूप दिएको हुन्छ र त्यही स्वरूपको आधारमा जीवनका हरेक लयहरू चलिरहेका हुन्छन् र ती स्वरूपको आधारमा चलिरहेको लयहरू समाजसँग जोडिएका हुन्छन्। भनेको समाजसँग जोडिने आधार भनेको एउटा शरीर हो, अर्को मनको आधारमा पनि समाजसँग जोडिएको हुन्छ र दोस्रो भावनाको आधारमा शरीर, तेस्रो भावनाको आधारमा पनि समाजसँग जोडिएको हुन्छ। यसरी प्रत्येक व्यक्तिको व्यक्तित्व शरीर, मन र भावनाको आधारमा समाजसँग जोडिँदाखेरि त्यसमा प्रमुख रोल चाहिँ हाम्रो मनको हुन्छ। किनभने हाम्रो शरीर आफै चल्दैन, शरीरलाई हाम्रो माइन्डले चलाउने हो। अनि माइन्ड र भावना अथवा मन र भावना भनेको एउटा सिक्काको दुईटा पार्ट जस्तै हो, यी दुईटा सँगसँगै चलिरहेका हुन्छन्। तर कहिलेकाहीँ हाम्रो माइन्ड चाहिँ मेजर रोलमा हुन्छ र इमोसन अर्थात् भावना चाहिँ डोमिनेटेड फेजमा हुन्छ। अनि कोही कोही बेला इमोसन चाहिँ लिडिङमा हुन्छ र माइन्ड चाहिँ डोमिनेटेड फेजमा हुन्छ। यसरी माइन्ड र इमोसन अर्थात् मन र भावना सँगसँगै चल्ने दुईवटा कम्पोनेन्ट्सहरू हुन् र यी दुईवटा कम्पोनेन्ट्सहरूले हाम्रो शरीरलाई चलाएको हुन्छ। त्यही आधारमा हाम्रो फिजियोलोजिकल प्रोसेस, शरीरका सबै सिस्टमहरू चलिरहेका हुन्छन्। र यसरी एउटा व्यक्तित्व चल्ने क्रममा चाहिँ बडी, माइन्ड र इमोसनको बिचको ब्यालेन्सले व्यक्तित्व चलाइरहेको हुन्छ र त्यो ब्यालेन्सका कम्पोनेन्ट्सहरू समाजसँग, परिवारसँग, यो जगतसँग जोडिएका हुन्छन् र त्यसैले हाम्रो जीवनलाई चलाइरहेको हुन्छ। जब त्यो शरीर, मन र भावनाको बिचको ब्यालेन्स बिग्रिन्छ कुनै कारणले, त कारण भनेको एक्सटर्नल फ्याक्टर हुनसक्छ, आफैभित्रको फ्याक्टर हुनसक्छ, आफैभित्रका हर्मोनल इम्ब्यालेन्सका फ्याक्टर हुन सक्छन्। यी फ्याक्टरले गर्दाखेरि जब त्यो ब्यालेन्स बिग्रिन्छ त्यसपछि समाजसँगको एट्याचमेन्ट, परिवारसँगको एट्याचमेन्ट अथवा यो जगतसँगको एट्याचमेन्ट, त्यसमा केही फरक खालका सङ्केतहरू देखिन्छन्, फरक खालका स्वभावहरू देखिन्छन्, फरक खालका गतिविधिहरू देखिन्छन्, सोच्ने शैली फरक हुन्छ, कार्य गर्ने शैली फरक हुन्छ, व्यक्तिगत इन्ट्रेस्टका कुराहरू फरक हुन्छन् र जुन यो फरकपना देखिन्छ यही व्यक्तिको व्यक्तित्व र समाजसँगको एट्याचमेन्टको बिचको इम्ब्यालेन्सले गर्दाखेरि ल्याउने फरकपना, यसले चाहिँ मनोसामाजिक समस्या निम्त्याउने हो। र त्यही ब्यालेन्समा हुँदासम्म सबै कुराहरू लयमा चलेको हुन्छ, जीवन लयमा चलेको हुन्छ, जगत लयमा चलेको हुन्छ, समाजसँगको एट्याचमेन्ट लयमा चलेको हुन्छ। जब त्यो ब्यालेन्स बिग्रिन्छ त्यो इम्ब्यालेन्सको कारणले ल्याउने अप्ठ्यारोपना अथवा त्यसले ल्याउने असन्तुलन, त्यो चाहिँ मनोसामाजिक समस्याको रूपमा देखा पर्दछ।
यदि मान्छेहरू समाजमा यस्तै खालका तपाईँले भन्नुभयो जस्तो समाज, शरीर र माइन्ड अथवा मनोविज्ञान एक आपसमा कनेक्ट हुन्छ भन्नुभएको छ।
हजुर,
यसरी भन्दै गर्दाखेरि मान्छेले आफ्नो मनलाई स्थिर राख्न अथवा आफूलाई डिफिकल्टनेसतिर नलाग्नको लागि चाहिँ के गर्नु पर्ला, के उपायहरू छ?
मानिसले मनलाई स्थिर राख्नको लागि अब त्यस्तो कुनै मेकानिकल टुल ठ्याक्कै यही गर्ने भन्ने हुँदैन। त्यसभित्र थुप्रै टुल्सहरू छन् माइन्डलाई स्थिर राख्नको लागि अथवा माइन्डलाई व्यवस्थित तरिकाले राख्नको लागि। अब त्यो चाहिँ व्यक्तिको पास्ट एक्सपिरियन्समा भर पर्छ, व्यक्तिको स्वभावमा भर पर्छ, व्यक्तिको एट्याचमेन्टमा भर पर्छ, हाम्रो थिङ्किङ स्टाइलमा भर पर्छ, बिलिफ सिस्टममा भर पर्छ। त्यसमा धेरैवटा प्रभाव पार्ने फ्याक्टरहरू छन्। र अब जब माइन्डले बडीलाई चलाउँछ, माइन्डले बडीलाई चलाउँदाखेरि माइन्ड र बडीको बिचमा एउटा एलाइनमेन्ट हुन्छ र त्यो एलाइनमेन्टको ब्यालेन्सले चलिराखेको अवस्थामा जब त्यो एलाइनमेन्टमा कुनै डिस्टर्बेन्स आउँछ, त्यस्तो बेलामा मन अस्थिर गराउने एक्सटर्नल फ्याक्टरहरू हुन्छन्। कुनै बाहिरी घटना हुनसक्छ मनलाई अस्थिर बनाउने, कुनै भावनात्मक फिलिङ्सहरू हुन सक्छन्, इमोसनल फिलिङ्सहरूले पनि मनलाई अस्थिर बनाइराखेको हुन्छ, अथवा शरीरकै कुनै कम्पोनेन्ट्सहरू बडी केमिकलको कारणले पनि मनलाई अस्थिर बनाइराखेका हुन्छन्। तर बडी केमिकल बाहेकको कन्डिसनमा बाहिरका जुन घटनाक्रमले मनलाई अस्थिर बनाउँछ, वास्तवमा त्यो घटना आफैले अस्थिर बनाएको हुँदैन। त्यो कुनै पनि घटना बाहिर हुँदाखेरि अथवा त्यो घटनासँग व्यक्ति जोडिँदाखेरि त्यो घटना घट्ने बेलामा आफ्नो मिनिङ हुँदैन घटनाको। तर त्यो घटनालाई जब हाम्रो माइन्डले लिन्छ, लिने पनि तिनवटा स्वरूपमा लिन्छ। कि चाहिँ त्यो घटनालाई प्रत्यक्ष देखेर त्यो घटनाको इमेजलाई हामीले आँखाको माध्यमबाट भनेको ज्ञानेन्द्रियको माध्यमबाट माइन्डसम्म पुग्छ, अथवा त्यो घटनाको बारेमा सुनेर त्यो घटनाको एक्सप्लेनेसन बुझेर त्यसको आधारमा चाहिँ आवाजको माध्यमबाट हाम्रो माइन्डसम्म पुग्छ घटना, अथवा त्यो घटनालाई आफैले फिल गरेर आफ्नै फिलिङको माध्यममा पनि हाम्रो माइन्डसम्म पुग्छ। यसरी त्यो घटनाको इम्प्रेसन माइन्डसम्म पुगिसकेपछि हाम्रो माइन्डले त्यो घटनाको मिनिङ बनाउँछ। कुनै पनि घटनाको आफ्नो मिनिङ हुँदैन, त्यो त नेचुरल प्रोसेस हो, त्यो चलिरहन्छ। तर जब त्यो माइन्डमा पुग्छ नि त्यो घटना, हुनसक्छ दृश्यको रूपमा अथवा आवाजको रूपमा अथवा व्यक्तिले फिल गरेको फिलिङको आधारमा त्यो माइन्डमा पुगिसकेपछि माइन्डले त्यो घटनाप्रति एक किसिमको मिनिङ बनाउँछ र त्यो माइन्डले बनाउने मिनिङको आधारमा अब त्यो घटनाको प्रतिको एट्याचमेन्ट अथवा घटनाप्रतिको डिट्याचमेन्ट हाम्रो माइन्डले तय गर्ने हो कि त्यो घटनाप्रतिको अब त्यो मिनिङ बनाउनको लागि पनि हाम्रो पास्ट एक्सपिरियन्स त्यसमा रेस्पोन्सिबल हुन्छ। कुनै पनि घटना पास्ट एक्सपिरियन्सको आधारमा हाम्रो माइन्डले मिनिङ बनाउँछ र त्यो मिनिङले चाहिँ माइन्डलाई डिस्ट्र्याक्सनमा लैजाने हो। त्यसले गर्दाखेरि त्यो घटना आउँदाखेरि माइन्डको दुईवटा लेभलमा आएको हुन्छ। हाम्रो एउटा कन्सियस माइन्ड, सुरुमा हाम्रो कन्सियस माइन्डले कन्सियसली त्यो घटनालाई रिसिभ गर्छ र त्यो रिसिभ गरेको घटनाले माइन्डमा एउटा स्टेट तयार गर्छ र त्यो रिसिभ गरिएको चिज जुन इम्प्रेसन हो अथवा जुन मिनिङ हो त्यो धेरैपल्ट रिपिट भयो भने अथवा एकदम फिल गरेर त्यो घटनालाई माइन्डले लियो भने सेन्सिटिभली लिँदाखेरि चाहिँ त्यो हाम्रो पर्मानेन्ट मेमोरिजमा पुग्न सक्छ, जसलाई हामी सबकन्सियस माइन्ड भन्छौँ। र त्यो सबकन्सियस माइन्डमा त्यो घटनाको मिनिङ पुगेर जब प्रोग्रामिङ हुन्छ त्यसले चाहिँ हाम्रो माइन्डलाई अस्थिरतातर्फ लैजाने हो। त्यही भएर माइन्डलाई स्थिर बनाउनको लागि कुनै पनि घटनाक्रमलाई माइन्डले लिने जुन नेचुरल प्रोसेस छ त्यो नेचुरल प्रोसेस चाहिँ हाम्रो थिङ्किङ प्याटर्न र त्यसबाट बन्ने बिलिफ सिस्टममा केही करेक्सन गर्न सकिन्छ। अब त्यो करेक्सन गर्ने केही टेक्निकल पार्टहरू छन्, त्यसको लागि चाहिँ कतिपय काउन्सिलरहरूले त्यो सोच्ने तरिका, बुझ्ने तरिका अनि आफूलाई मेन्टेन गर्ने तरिका, आफूलाई म्यानेज गर्ने तरिका अनि शरीरसँगको एलाइनमेन्ट मिलाउने तरिका अथवा माइन्ड र इमोसनको बिचको एलाइनमेन्ट मिलाउने तरिका, यी तरिकाहरूलाई प्रयोग गरेर पनि हामीले माइन्डलाई स्थिरतातर्फ लैजान खोज्छौँ। तर यहाँ एउटा कम्प्लिकेसन के छ भने माइन्ड आफैमा एउटा मिनिङ मेकिङ मेसिन जस्तो भएको हुनाले यसले मिनिङ त बनाउँछ। अब त्यो मिनिङ बनाउने क्रममा चाहिँ हाम्रो माइन्डको नेचर के छ भने जे चिज नआओस् भन्छौँ नि हामी, त्यो चिज चाहिँ पटक पटक आइदिन्छ। भनेको यो चिज म सम्झिन्न भनेर जब बिर्सिन कोसिस गरिन्छ त्यही चिज झन् बढी रिपिट भएको भए भएको भए भएको भए गर्छ र त्यो क्रमले हुँदाखेरि आफूले बिर्सिन चाहेको चिज झन् बढी आइदिन्छ। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ एउटा प्रपर गाइडेन्स र प्रपर टेक्निकको आधारमा हामीले माइन्डलाई म्यानेजमेन्ट गर्न सक्छौँ र प्रपर म्यानेजमेन्ट गऱ्यौँ भने हामीले माइन्डलाई स्थिरतामा लैजान सक्छौँ। त्यसको लागि हाम्रो पर्सेप्सन, हाम्रो थिङ्किङ प्याटर्न, बिलिफ सिस्टम, त्यसबाट बन्ने माइन्डको स्टेट अनि त्यो स्टेटले बनाउने हाम्रो साइकोलोजी अनि साइकोलोजीको आधारमा हामीले गर्ने पर्फर्मेन्स, यी चिजहरूले उपयुक्त तरिकाले म्यानेज गर्दाखेरि हामीले आफ्नो माइन्डलाई चाहिँ एउटा स्थिरतामा लैजान सक्छौँ।
यस्तै कुरा गर्दै गर्दा हामीले एउटा मान्छेहरू सानो समस्या पर्ने बित्तिकै तनावमा जान्छ, उनीहरूले एकदमै अब त्यसलाई ठुलो इस्युको रूपमा लिन्छ र उनीहरू एकदम डिप्रेसनमा जाने खालको हुन्छ। तनाव चाहिँ कसरी आउँछ? जस्तो माइन्डको लागि कुरा गर्नुभयो यहाँले, एउटा टुल्स हुन्छ, रुल्स हुन्छ भन्नुभएको थियो। तनावबाट चाहिँ मुक्ति पाउनको लागि अथवा तनाव कसरी आउँछ, तनावबाट मुक्ति चाहिँ कसरी पाउन सकिन्छ मान्छेको?
धन्यवाद, एकदम अहिलेको समय सान्दर्भिक प्रश्न उठाउनुभयो। तनाव आउने कुनै तनाव एट्याचमेन्टको कारणले आउँछ र कुनै चाहिँ डिट्याचमेन्टको कारणले आउँछ।
हजुर
जस्तो हामी प्रत्येक व्यक्ति हामी पारिवारिक जीवनमा छौँ, सामाजिक जीवनमा छौँ, अनि हामी व्यावसायिक जीवनमा पनि छौँ।
हजुर।
यो जीवनका हरेक आयामहरू प्रत्येक व्यक्तिसँग छन् र त्यहाँ एक किसिमको एट्याचमेन्ट हुन्छ र कतिपय ठाउँमा डिट्याचमेन्ट पनि हुन्छ। भनेको काहीँ क्लोजनेस हुन्छ र काहीँ त्यो क्लोजनेसबाट टाढा गएको सम्बन्धहरू हुन्छन् र त्यो सम्बन्धहरूसँग त्यो जुन एट्याचमेन्टसँग जोडिएर हाम्रो आफ्नो माइन्डले बनाएको पर्सेप्सन र अरू व्यक्तिहरूले बनाएको पर्सेप्सन, कहिलेकाहीँ यी पर्सेप्सनको बिचमा अन्तर हुँदाखेरि तनाव आउँछ। र माइन्डले के खोजिराखेको हुन्छ भने मैले जे सोध्छु प्रत्येक व्यक्तिले त्यही सोच्नुपर्छ, मैले जे चाहन्छु प्रत्येक व्यक्तिले त्यस्तै चाहनुपर्छ, अथवा मैले देखेको सत्य जे हो प्रत्येक व्यक्तिले देखेको सत्य त्यही हुनुपर्छ। प्रत्येक व्यक्तिको माइन्डले त्यो किसिमको एउटा कल्पना गरिराखेको हुन्छ, त्यही कल्पनाको आधारमा आफूले चाहे जसरी आफ्ना एट्याचमेन्ट भएका व्यक्तिहरूलाई चाहिँ चलाउन खोजिराखेको हुन्छ। तर रियालिटी त्यो होइन। जसरी संसारमा अहिले 8 अर्बभन्दा बढी पपुलेसन छ नि, यो पपुलेसनमा हामीले कम्पेयर गरेर हेऱ्यौँ भने कसैको फेस कोहीसँग मिल्दैन, कसैको बडी कोहीसँग मिल्दैन, कसैको एपियरेन्स कोहीसँग मिल्दैन, स्ट्रक्चर कोहीसँग मिल्दैन। प्रत्येक प्रत्येक व्यक्तिहरू चाहिँ आफै आफैमा फरक फरक व्यक्ति छन्। आफ्नो प्रत्येकको व्यक्तित्व फरक छ, प्रत्येकको एपियरेन्स फरक छ। जसरी यो यति ठुलो पपुलेसनमा पनि एक्ज्याक्टली मिल्ने दुईजना हामीले कोही पनि भेट्टाउन सक्दैनौँ। जसरी व्यक्ति व्यक्तिको एपियरेन्स फरक छ, स्ट्रक्चर फरक छ, त्यसै गरी प्रत्येक व्यक्तिको माइन्ड पनि फरक छ। प्रत्येक व्यक्तिको माइन्डले जीवनलाई हेर्ने दृष्टिकोण फरक छ, जगतलाई हेर्ने दृष्टिकोण फरक छ, थिङ्किङ बिलिफ टोटल्ली फरक छ। आफैमा हरेक व्यक्ति एउटा युनिक नेचरको क्रिएसन हो। तर त्यो प्रत्येक फरक हुँदाहुँदै जब हामीले म जस्तै हुनुपर्छ भनेर अर्को व्यक्तिलाई आफू जस्तै बनाउन कोसिस गर्छौँ अथवा अर्को व्यक्तिबाट आफू जस्तै बन्नुपर्छ भन्ने एक्सपेक्टेसन राख्छौँ भने त्यो एक्सपेक्टेसनले एक्ज्याक्ट बन्न नसक्दाखेरि एउटा थिङ्किङ प्याटर्न मिल्दैन र त्यहाँबाट स्ट्रेस हुनसक्छ एउटा रिलेसनसिप एट्याचमेन्टको कारणले। दोस्रो स्ट्रेस हुन सक्ने कारण भनेको हामीले जति पनि एक्टिभिटिजहरू गर्छौँ अथवा हाम्रो जहाँ जहाँ इन्भल्भमेन्ट हुन्छ त्यो इन्भल्भमेन्टमा आफूले चाहेको जस्तो नतिजा नआउनु। आफूले चाहेको जस्तो नतिजा नआउँदाखेरि स्ट्रेस हुन्छ। तर अब चाहेको जस्तो नतिजा किन आउँदैन त भन्दा त्यहाँ आफ्ना पनि केही कमी कमजोरीहरू हुन सक्छन्। तर हाम्रो माइन्डको नेचर के छ भने आफ्ना कमी कमजोरीमा आधारित भएर हामीले कहिल्यै एनालाइसिस गरेका हुँदैनौँ, अथवा मैले गर्नुपर्ने केही गरिराखेको छैन कि, अथवा मैले नगर्नुपर्ने चाहिँ केही गरिराखेको छु कि, मैले चाहेको मेरो आफ्नो लक्ष्य र मैले गरिरहेको मेरो पर्फर्मेन्सको बिचमा काहीँ ठुलो अन्तर छ कि, अथवा मेरो आफ्नो वास्तविक धरातल र मैले जान खोजेको ठाउँ अथवा आफ्नो लक्ष्य, धरातल र लक्ष्यको बिचको ग्याप ठुलो छ कि, त्यो बिचमा चाहिँ काहीँ त्यो ग्यापको कारणले गर्दाखेरि, धरातल ग्यापको कारणले गर्दाखेरि म चुकिराखेको छु कि, यी फ्याक्टरहरू हामीले सोचिराखेका हुँदैनौँ र हामीले कुनै पनि पर्फर्मेन्सबाट चाहिँ एउटा क्लियर रिजल्ट चाहिरहेका हुन्छौँ। तर त्यो रिजल्टसम्म पुग्नको लागि गरिने एक्टिभिटिजहरू, त्यसको लागि रिसोर्सेसहरू, त्यो बिचमा हाम्रो होमवर्क कम हुन्छ, भनेको पर्फर्मेन्सको लेभलमा पनि कम हुन्छ र थिङ्किङको लेभलमा पनि कम हुन्छ। र यसरी हामीले एक्सपेक्ट गरेको चिज गेन नहुँदाखेरि त्यो कारणले पनि स्ट्रेस हुन्छ, स्ट्रेस गर्न सक्ने। तेस्रो कारण भनेको स्ट्रेस हामी कुनै पनि सक्सेस नहुँदाखेरि अरूमा फल्ट देख्छौँ, इन्भाइरोमेन्टमा फल्ट देख्छौँ अथवा रिसोर्सेसहरूमा फल्ट देख्छौँ अथवा अरू व्यक्तिमा फल्ट देख्छौँ, तर त्यहाँ प्रपर म्यानेजमेन्ट पुगिराखेको हुँदैन र आफूले गर्न नसकेका म्यानेजमेन्टको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ स्ट्रेस भएको हुन्छ। तर कारण चाहिँ हामी अरूबाट खोजिरहेका हुन्छौँ। अनि अर्को एउटा स्ट्रेसको कारण के छ भने हामी समाजमा छौँ, काहीँ न काहीँ हामी एट्याच छौँ, पेसागत हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले, र व्यक्तिहरूमा विभिन्न अप्सनहरू आइरहेका हुन्छन्। मल्टिपल अप्सन छ नि हामी कहाँ, होइन? हरेक काम गर्ने व्यक्तिहरूमा, हरेक क्षेत्रका व्यक्तिहरूमा मल्टिपल अप्सन्सहरू हुन्छन्। तर कतिपय अप्सन्सहरूमा हामीले छान्न सकिरहेका हुँदैनौँ अनि धेरैवटा अप्सन एकैबाजी आइदिन्छ, त्यसमध्ये सेलेक्सन गर्न नसक्दाखेरि त्यो बेला पनि हामीले स्ट्रेस फिल गरिरहेका हुन्छौँ। त्यस्तै गरी कतिपय कन्डिसनहरूमा हामीले आफूले गर्न नसक्ने चिजहरू अथवा आफूले जिम्मेवारी लिन नसक्ने चिजहरूमा चाहिँ नो, म यो गर्दिनँ या सक्दिनँ भन्ने आँट गर्दैनौँ। अनि अहिले एकदमै प्रचलित शब्द छ, म बेला बेलामा भन्ने गर्छु, म कोसिस गर्छु, I try भनेर धेरैजनाले भन्नुहुन्छ। वास्तवमा त्यो ट्राई गर्छु भन्नु नै एउटा स्ट्रेसको कारण हो। जस्तो कुनै अफर आयो अथवा कुनै अप्सन आयो, कुनै विकल्पमा हामी जाँदैछौँ, तर म ट्राई गर्छु भन्नुको अर्थ के हो भने हाम्रो माइन्डले पहिल्यै त्यो मेरो 100% ड्युटी होइन है, म कोसिस मात्रै गर्दैछु भनेर हाम्रो माइन्ड त्यो किसिमले तयार हुन्छ गर्ने मान्छेमा। तर जसले त्यसबाट रिजल्ट चाहन्छ उसले के सोच्छ त भन्दा ट्राई गर्दैछ, म त्यसबाट रिजल्ट पाउँछु। अब त्यहाँ बिचमा एउटा ठुलो ग्याप भयो क्या, दुईजना या दुईजनाभन्दा बढी व्यक्तिको बिचमा चाहिँ ग्याप कसरी बन्छ भने ट्राई गर्ने मान्छेले पनि 100% रेस्पोन्सिबिलिटी लिँदैन, किनभने त ट्राई गरे हो। त्यो रेस्पोन्सिबिलिटी नलिँदाखेरि त्यो आफ्नो पर्फर्मेन्स 100% दिन सकिरहेको हुँदैन अथवा दिन चाहिराखेको हुँदैन, दिइराखेको हुँदैन। र दोस्रो त्यसको रिजल्टको भागीदार अर्को जो जसले त्यसको सल्युसन खोज्छ उसले पनि त्यो ट्राईबाट रिजल्ट पाउन सक्दैन र दुवैजनामा त्यसको कारणले गर्दाखेरि स्ट्रेस हुन्छ। त्यही भएर आफूले नसक्ने या नगर्ने काममा नो I can not do भनेर सुरुमै नो भन्ने ह्याबिट चाहिँ हामीले बनाउनुपर्छ। प्रायः यो व्यक्तिको स्वभावमा अलिकति अन्तर्मुखी स्वभावका व्यक्तिहरूमा चाहिँ नो भन्न नसक्ने बानी हुन्छ। हुन्छ नि त, म गर्छु, कोसिस गर्छु, अनि त्यो कोसिस गर्छु भनेपछि अब त्यो अन्तर्मुखी स्वभावको मान्छे म सक्दिनँ या मैले नगर्नु पर्थ्यो भन्ने भित्र फिल गरिराखेको, तर म कोसिस गर्छु है भनेर कोसिस गर्दा गर्दै त्यो चाहिँ एउटा एकदमै ठुलो स्ट्रेसको कारण बन्छ। र कतिपय मैले यो साइकोसोसियल काउन्सिलिङमा जस्तो यो साइकोलोजिकल इस्युहरू ह्यान्डल गर्ने क्रममा कति पाएको पनि छु कि यस्तै किसिमका कुनै अप्सन आयो, कुनै जिम्मेवारी आयो, अब त्यो जिम्मेवारी म पुरा गर्न सक्दिनँ अथवा म पुरा गर्न चाहन्न भन्ने मनमा एकदम फिल भइराखेको छ, भावनात्मक रूपले फिल भइराखेको छ, तर भनिहाल्यो अब कोसिस गर्छु अथवा गर्छु भनेर एट्याच गर्ने, नचाहँदा नचाहँदै पनि त्यो जिम्मेवारी लिने, अनि त्यसले चाहिँ पछि गएर एकदम आफैमा त्यो फिल गर्दा गर्दै फिल गर्दा गर्दै इमोसनल इम्ब्यालेन्समा लगेको र त्यसले लङ टर्ममा मानिसहरूलाई इमोसनल इम्ब्यालेन्सको माध्यमबाट चाहिँ एकदम सिरियसली एन्जाइटीको फेजमा पुर्याएको त्यस्तो केसहरू पनि पाइन्छ। त्यसले गर्दाखेरि हरेक व्यवहारमा नि आइदर यस अर नो, यो दुईवटा अप्सनमा सेलेक्सन गर्ने बानी बसाल्यो भने त्यसले पनि स्ट्रेसलाई कम गर्छ। र हाम्रो माइन्डको नेचर के छ भने हाम्रो माइन्ड वास्तवमा गल्ती गर्न अथवा पर्फर्मेन्स कम गर्नको लागि बनेको होइन। प्रकृतिले एकदमै पावरफुल माइन्ड बनाएको छ। हरेक व्यक्तिको माइन्डमा अनलिमिटेड पावर छ, अनलिमिटेड पोटेन्सियल छ। तर त्यो पोटेन्सियल प्रयोग गर्ने क्रममा चाहिँ हाम्रो थिङ्किङ प्याटर्न नमिल्दाखेरि, त्यो माइन्डको त्यो पोटेन्सियालिटीलाई वेल ट्रेन नगर्दाखेरि कहिलेकाहीँ माइन्डले एकदमै गल्ती गरिराखेको जस्तो आभास हुन्छ। र माइन्डले त आफ्नो काम गरिरहेको हुन्छ, माइन्डले गल्ती गरेको हुँदैन वास्तवमा, तर त्यो गल्ती भनेर जब हामीले फिल गर्छौँ नि, त्यो फिलिङ चाहिँ इम्पोर्टेन्ट हो कि त्यो फिलिङले हामीलाई स्ट्रेस गराउँछ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि माइन्डको पोटेन्सियल आफैमा कार्यरत हुन्छ, एनी टाइम कार्यरत हुन्छ, र त्यो हाई लेभल पोटेन्सियल हाम्रो पर्फर्मेन्स हामी युज गर्न सक्छौँ त्यसलाई यदि वेल ट्रेन गर्ने हो भने। तर वेल ट्रेन नभएर त्यो पोटेन्सियल चाहिँ छायामा पर्छ, त्यो पोटेन्सियल आफै भौतारिन्छ। अनि त्यो पोटेन्सियल भौतारिएपछि चाहिँ कस्तो हुन्छ भने, जस्तो सुकै एउटा व्हेलको बच्चा, व्हेलको सानो भुरालाई एउटा एक्वेरियममा राखियो भने त्यसले त ग्रो हुने चान्स पाउँदैन नि। त्यो व्हेल कति ठुलो बन्न सक्थ्यो यदि समुद्रमा छोडिएको भएदेखि, तर एक्वेरियमभित्र सीमित भयो भने त्यसको त्यो सीमित एरियाभित्र उसले बढ्न पाउँदैन, पक्कै पनि त्यो एक्वेरियममा सीमित भएर बस्नुपर्ने हुन्छ। हाम्रो माइन्डको पोटेन्सियल पनि त्यस्तै हो। यसलाई प्रपरली ट्रेन गरेर एकदमै ग्रो गर्न सकियो भने प्रत्येक व्यक्तिमा हाई पोटेन्सियल हुन्छ। किनभने माइन्डको ल्याङ्ग्वेजमा के भनिन्छ भने संसारमा एकजना व्यक्तिले गरेको काम प्रत्येक व्यक्तिले सिक्न सक्छ र प्रत्येक व्यक्तिले गर्न सक्छ। त्यसले गर्दा माइन्ड घटी र बढी हुँदैन, माइन्ड कम पावरफुल र बढी पावरफुल चाहिँ हुँदैन, सबैको माइन्ड इक्वल हो। तर त्यसलाई प्रभाव पार्ने भनेको past experience, traditional cultural issue, social issue अनि माइन्डलाई प्रयोग गर्ने टेक्निकहरू, यी टेक्निकहरूले प्रभाव पार्छ। र अनि समाजमा हेर्दाखेरि ओहो त्यसको त माइन्ड हाई लेभलमा छ इत्यादि भन्छ।
यहाँले कल्चरलको कुरा पनि ल्याउनु भयो। नेपाली समाजमा विभिन्न खालका धर्महरू पनि छ, विभिन्न खालका संस्कृतिहरू छ।
हजुर,
यसले चाहिँ नेपाली समाजको मान्छेलाई अथवा नेपाली समाजमा बसिरहेको समाजलाई चाहिँ कतिको असर पारेको छ अथवा यो जुन स्ट्रेसको कुरामा चाहिँ कतिको कनेक्टिभिटी छ यसमा?
धर्म संस्कृतिका कुराहरू जुन बेला सुरु भए, संस्कृति कुनै न कुनै उद्देश्यले सुरु गरिएको हुन्छ।
नेपालमा मात्रै नभएर संसारभरि नै संस्कृतिको एउटा सुरुवात गर्दाखेरि प्राय प्राय संस्कृतिको सुरुवात भनेको त्यहाँको जोग्राफीसँग जोडिएको हुन्छ, त्यहाँको प्रकृतिसँग जोडिएको हुन्छ र यसरी प्रकृतिसँग, व्यक्तिको लाइफस्टाइलसँग अथवा जोग्राफीसँग जोडिएर सुरु भएका संस्कृतिहरूको आफ्नै मिनिङ हुन्छ, आफ्नै भ्यालु हुन्छ र त्यसले एउटा व्यक्तिलाई परिचय दिएको हुन्छ, परिवारलाई परिचय दिएको हुन्छ, समाजलाई पनि त्यसले परिचय दिएको हुन्छ। तर यो सांस्कृतिक अभ्यासमा कस्तो छ भने यो श्राद्धमा बिरालो बान्ने कथा भन्छन् नि, मेरा पुर्खाहरूले यो गर्थे र मैले पनि गर्नुपर्छ भनेर पुर्खाबाट सिकेर आउने, तर त्यसको एक्चुअल लजिक के हो त्यो लजिक नखोज्ने, लजिकमा नजाने, त्यो परम्पराले काहीँ काहीँ अलिकति माइन्डलाई फरक तरिकाले प्रोग्रामिङ गरेको पनि पाइन्छ। अनि संस्कृति सँगसँगै जस्तो हाम्रो बालापन कस्तो इन्भाइरोमेन्टमा बित्यो, त्यो बालापनको इन्भाइरोमेन्ट चाहिँ एकदमै रेस्पोन्सिबल हुन्छ व्यक्तिको माइन्ड पावरको लागि। जस्तै एक्जाम्पल लिउँ, हाम्रो समाजमा सायद धेरैजनाले अनुभव गर्नुभएको छ होला, मैले आफूले पनि अनुभव गरेको एउटा कुरा सेयर गर्छु। जस्तो म सानो उमेरमा हुर्किने क्रममा मलाई मेरो घरमा मेरो प्यारेन्ट्सले, मेरो ग्रान्ड प्यारेन्ट्स, हजुरबा हजुरआमाले यो भूतको कथाहरू सुनाउनुहुन्थ्यो। भूतको कथाहरू सुनाउँदाखेरि कसरी सुनाइन्थ्यो भने साँझ अथवा बिहान अलिकति अँध्यारो हुने टाइममा, अँध्यारो हुन हुन लागेको टाइममा झाडीमा जानु हुँदैन, बाँसझाडीमा जानु हुँदैन अथवा अलिक टाढा जङ्गलमा जानु हुँदैन, यी यस्ता किसिमका कुराहरू जोडेर सुनाइएको रहेछ अहिले बुझ्दाखेरि। तर तिमीले चकचक गऱ्यो भने भूत आउँछ, भूतले लिएर जान्छ, अथवा तिमीले खाना खाएन भने भूत आउँछ, भूतले बोरामा हालेर बाँधेर लिएर जान्छ, जङ्गलमा लगेर एक्लै छोडिदिन्छ अथवा भूतले खान्छ। यी चिजहरू यस्ता किसिमका कथाहरू भनेर चाहिँ मलाई कन्भिन्स गर्नुहुन्थ्यो। सायद हाम्रो समाजमा धेरै परिवारमा यो किसिमका कथाहरू सुनाइन्छ। अब हामीले पढ्दै आयौँ, बुझ्दै आयौँ, समाजलाई बुझ्यौँ, जगतलाई बुझ्यौँ, बुझ्दैछौँ। अहिले आएर यो साइकोसोसियल काउन्सिलिङको क्षेत्रमा मान्छेको माइन्डलाई बुझ्ने अभ्यास गर्दैछौँ, बुझेर त्यसलाई प्रयोग गर्ने अभ्यास गर्दैछौँ। अहिले अभ्यास गर्दै जाँदाखेरि माइन्डको नेचर बुझ्दै जाँदाखेरि के थाहा भयो त भन्दा वास्तवमा त्यो त एउटा गलत प्र्याक्टिस रहेछ। जस्तो अहिले आएर हामीले भूतको अस्तित्व छैन भनेर हामी भन्छौँ, त्यो हामीलाई थाहा छ यो एउटा कल्पना हो अथवा कुनै नेगेटिभ इनर्जीको कल्पना हो, कुनै ब्याड इनर्जीको कल्पना हो। त्यो कुनै बेला हाम्रो प्रकृतिसँग जोडिएर अथवा जोग्राफीसँग जोडिएर एउटा इनर्जीको परिकल्पना गरिएको थियो जसलाई नेगेटिभ इनर्जीको रूपमा परिकल्पना गरियो र त्यो पुस्तान्तरण भएर अहिलेको समयसम्म आउँदाखेरि त्यसले कथा सुनाएर बच्चाहरूलाई भुलाउने अथवा बच्चाहरूलाई अल्मल्याउने एउटा कथाको स्वरूप त्यसले लियो। तर एउटा बच्चाको माइन्डले त भूतको कथा सुनिरहँदाखेरि उसको माइन्डमा चाहिँ भूतप्रतिको एउटा मिनिङ त बन्यो नि। आफैमा भूतको मिनिङ छैन, अहिले आएर हामीले बुझेका छौँ, तर त्यो बच्चामा भूतको मिनिङ कस्तो बन्यो भन्दाखेरि भूत भनेको डरलाग्दो चिज हो है, भूतले जङ्गलमा लगेर छोडिदिन्छ अथवा भूतले खान्छ अथवा भूतले लगेपछि बेपत्ता पार्छ, म प्यारेन्ट्सबाट टाढा भूतको सङ्गतमा जानुपर्छ अथवा भूतले मलाई खान्छ इत्यादि इत्यादि। त्यो हरेक कसरी कथा सुनाइयो त्यो किसिमका भूतसँग सम्बन्धित मिनिङहरू चाहिँ माइन्डमा बसे। अब त्यो मिनिङले के गर्यो त भन्दा सायद त्यो बेला सुनेको कथाको आधारमा अहिले पनि भूत छैन, भूतको अस्तित्व छैन भनेर हामी कन्भिन्स छौँ, तर पनि कोही बेला एक्लै अलिकति जङ्गलको बाटो हिँड्नु पऱ्यो भने अथवा अँध्यारोमा हिँड्नु पऱ्यो भने मलाई कता कता डर लाग्छ। हुनसक्छ त्यो अँध्यारोमा या जङ्गलमा हिँड्दाखेरि कुनै जङ्गली जनावरको डर होला, सर्पको डर होला, कुनै विषालु किराहरूको डर होला, त अरू चिजहरूको डर हुनसक्छ। त्यसमा हामीले सेफ्टी अप्नाउन सक्छौँ। तर सबभन्दा पहिला माइन्डमा के आउँछ भने त्यो बालापनमा सुनेको भूतको कथाले माइन्डलाई काहीँ न काहीँ दुविधामा लैजान्छ, अलिकति कन्फ्युजन बनाइदिन्छ कि मलाई केही हुने हो कि। यति भूत छैन भन्ने बुझेको मान्छेलाई पनि त्यो अलिकति आउँछ। सायद यहाँहरूले पनि त्यो अनुभव गर्नुभएको होला। मैले एउटा इक्जाम्पल दिन खोजेको। अब त्यो भूतको कथाले के गर्यो भने इन्टरनल फियर इम्प्रिन्ट गर्यो। त्यही बेला एउटा डरको अवस्था चाहिँ माइन्डमा रोपियो र त्यो डर बालापनबाट हुर्किँदै आउँदाखेरि टिनेजमा आउँदा पनि त्यो डर बसिराख्यो। त्यस्तै गरेर त्योभन्दा माथिल्लो लेभलमा अब म्याच्योर्ड एउटा प्रोफेसनल लाइफमा आउँदा पनि त्यो डर बसिरहेको। अब त्यो डर नन फेयर होइन, अननोइङली बसेको हुन्छ। हाम्रो सबकन्सियस माइन्डमा त्यो चाहिँ डरको रूपमा बसिराखेको हुन्छ र त्यो डरले अब त्यसले कुन स्वरूप लिन्छ भन्ने कुरा चाहिँ त्यो बेलाको इन्भाइरोमेन्ट, त्यसमा अरू थुप्रै फ्याक्टरहरू छन्, त्यो बेलाको सङ्गत, त्यो बेलाको एक्सपिरियन्स इत्यादि हुनसक्छ। अब कहिलेकाहीँ अँध्यारोमा हिँड्दा हिँड्दै कुनै ठुलो ढुङ्गा देखियो हुनसक्छ नि, होइन, कुनै रुख देखियो। अब त्यो देख्दा त्यो रुखको आकृति नै भूत जस्तो देखिन सक्छ कहिलेकाहीँ अँध्यारोमा हिँड्दाखेरि। अब त्यो पहिला भूतको कथा अलरेडी छ, अनि हामीले त्यो एउटा अलिअलि मिरमिरे अँध्यारोमा देखेको रुखलाई चाहिँ हेर्दा हेर्दै त्यो रुख अग्लो भएको जस्तो अथवा हेर्दा हेर्दै मोटाएको जस्तो, रुख हिँडेको जस्तो इत्यादि त्यो इमेजहरू चाहिँ हाम्रो नजरमा आउँछन्। अनि त्यो हेर्दा हेर्दा ल भूत हो कि के हो भनेर कन्फ्युज गराउँछ। र अब भोलिपल्ट उज्यालोमा गर्दाखेरि त्यो एउटा रुख हुन्छ, रियालिटी त हुँदैन, त्यो चलेको पनि हुँदैन, एकै ठाउँ स्थिर हुन्छ। तर त्यो रुखलाई भूत केले बनाइयो भन्दा हाम्रो पास्ट एक्सपिरियन्सले, माइन्डमा अलरेडी त्यो भूतको इमेज छ, भूतको कन्सेप्ट छ र त्यो कन्सेप्टले चाहिँ त्यहाँ भूत क्रिएट गरिदियो। अब भोलि प्रोफेसनल लाइफमा आउँदाखेरि अथवा प्रोफेसनल पनि नजाउँ, जस्तो स्टुडेन्ट लाइफमा आउँदाखेरि त्यो त्यसरी बसेको फेयर अलरेडी भूतको फेयर थियो। अब हामीले केही वर्ष अगाडि हाम्रो एजुकेसन सिस्टममा पनि यो साइकोलोजिकल प्याटर्नलाई त्यति महत्त्व साथ गराइँदैन थियो। जस्तो स्टुडेन्ट हुँदाखेरि पनिसमेन्ट दिने कुराहरू अनि गाली गर्ने कुराहरू, होमवर्क नगरेको न्युमा चाहिँ क्लासबाट एकछिन बाहिर निकालेर तर्साउने कुराहरू, अब यी कुराहरूले पनि टिचरसँग एक खालको डर तिनै बच्चाहरूमा चाहिँ उब्जिन सक्यो। टिचरसँग टिचर भन्ने बित्तिकै कता कता मनमा चाहिँ ढुक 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 गर्ने, किनभने टिचरसँग डर पैदा भयो त्यो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट नहुँदाखेरि। अथवा होमवर्क नगरेको न्युमा एक दिन पनिसमेन्ट पाएको विद्यार्थीले अब सधैँ त्यो स्कुलको होमवर्कसँग जोडेर होमवर्क भन्ने बित्तिकै उसको मनमा चाहिँ कता कता त्यो पनिसमेन्ट याद आउने, अनि त्यो पनिसमेन्ट पटक पटक याद आउँदाखेरि उसको जुन माइन्डको पोटेन्सियल हो त्यो पोटेन्सियल चाहिँ त्यो पनिसमेन्टको कारणले उब्जिएको डरले उसको पोटेन्सियल चाहिँ कमजोर बन्दै जान्छ।
एक्ज्याक्टली।
अनि त्यस्ता थुप्रै घटनाहरू छन् हाम्रो प्र्याक्टिसमा कि जसलाई हामीले साइकोलोजिकल्ली ह्यान्डल गरिरहेका यदि छैनौँ भने कहिलेकाहीँ कुनै एउटा शब्दले गर्दाखेरि मान्छेलाई साइकोलोजिकल्ली कमजोर बनाइदिन्छ। जस्तो परिवारमा 3-4 जना बच्चाहरू होलान् अथवा छिमेकमा 3-4 जना बच्चाहरू होलान्, त्यसमध्ये एकजनाको अलिक बढी एक्टिभ, एकजना अलिकति प्यासिभ होला, अथवा एकजना अलिक बढी ट्यालेन्ट होलान्, एकजना अलि ढिलो मेमोरी गर्ने खालको अलिकति स्लो लर्नर होला। किन मान्छेको आफ्नो लर्निङ स्टाइल हुन्छ त, बाई बर्थ आएको कोही एकदम जिनियस लर्नर हुन्छन्, कोही फास्ट लर्नर हुन्छन्। त्यो लर्निङ स्टाइलमा अलिकति स्लो हुने बित्तिकै फलाना चाहिँ कमजोर छ है, यसलाई पढ्न आउँदैन भनेर प्यारेन्ट्सले भनिदियो, अथवा कोही छिमेकीले भनिदियो, अथवा टिचरले नै तँ लद्दु होस् भनेर भनिदियो। अब उसको माइन्डमा के हुन्छ भने लद्दु होस् भनेर आज पनि भनेको छ, तँलाई पढ्न आउँदैन भनेर अर्कोले पनि भनेको छ, तँ कमजोरी छ, तँ चाहिँ सेकेन्ड डिभिजन मात्रै मार्क्स ल्याइस् भनेर अर्कोले पनि भनिरहेको छ। त्यो भन्दा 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 उसको माइन्डले के रिसिभ गर्छ भने म चाहिँ लद्दु हो, अथवा म सेकेन्ड डिभिजनभन्दा बढी ल्याउनै सक्दिनँ, म पढाइमा कमजोर छु, म मेमोरी गर्न सक्दिनँ, अथवा होमवर्कमा टाइममा गर्न सक्दिनँ। त्यो पटक पटक भन्दाखेरि त्यो शब्द उसको माइन्डमा जुन डिपोजिट भएको हुन्छ नि, त्यो शब्दले उसले आफ्नो एउटा इमेज क्रिएट गरिरहेको हुन्छ, सेल्फ इमेज। र त्यो जस्तो किसिमको इमेज उसको माइन्डमा बस्छ त्यो इमेज अनुसारको पर्फर्मेन्स बडीमा देखिन्छ। अनि त्यही माइन्डमा बसेको इमेजले उसको बडी केमिकललाई पनि त्यही किसिमको प्रभाव पार्न थाल्छ र बडी केमिकलमा त्यही किसिमको प्रभाव पार्दाखेरि अब उसको जुन पोटेन्सियल थियो त्यो पोटेन्सियल चाहिँ डोमिनेटेड फेजमा बस्ने भयो र उसलाई जुन बाहिरबाट दिएका एक्सटर्नल फ्याक्टरहरू छन् ती फ्याक्टरको कारणले गर्दाखेरि चाहिँ अब उसको माइन्डमा एक खालको प्रोग्रामिङ हुन्छ, त्यो प्रोग्रामिङले उसलाई त्यही स्वभावमा कन्भर्ट गर्दै जान्छ, त्यही स्वभावमा जाँदै जान्छ। त्यसले गर्दा यी किसिमको कल्चरल प्र्याक्टिस, कल्चर भन्नाले हामीले खालि सोसियल कल्चर मात्र नलियौँ, व्यक्ति व्यक्तिको बिचको शब्दको प्रयोगसम्मको भूमिका हुन्छ यसमा माइन्ड प्रोग्रामिङमा चाहिँ।
यहाँले चाहिँ बालबालिकाको कुरा ल्याउनु भयो र स्ट्रेसको कुरा ल्याउनु भयो।
हजुर
यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि बालबालिकामा अथवा अन्य मान्छेहरूमा फोबिया भन्ने एउटा हुन्छ, त्यो फोबिया चाहिँ उत्पत्ति कसरी हुन्छ र फोबिया भनेको के हो?
हो, फोबिया भनेको एउटा डरकै स्वरूप हो।
हजुर, त्यो चाहिँ कसरी उत्पत्ति हुन्छ र त्यसको समस्याहरू के छ, त्यसको बारेमा जानकारी दिनुहोस् न।
यो फोबिया भनेको जस्तो कुनै एउटा चिजसँग डराउनु
हजुर
हुन त मान्छेमा डर एउटा प्राकृतिक स्वरूप हो, प्रत्येक व्यक्तिमा डर हुन्छ, डर हुनु पनि पर्छ।
हजुर
डर नभएर टोटल्ली फेयरलेस भयो भने त्यो पनि समस्या हो। जस्तै एउटा इक्जाम्पल ल्याउँ न, हामीले 2072 सालमा भूकम्प फेस गऱ्यौँ।
हजुर
त्यो बेला भूकम्पले गराउन सक्ने क्षतिबाट हामी भाग्यौँ, सुरक्षित ठाउँमा बस्यौँ। जो व्यक्तिमा डरै छैन त्यो बेला सुरक्षित हुनै चाहेन, डरै नलागेर भने त त्यहाँ पनि त क्षति हुन सक्थ्यो नि, होइन? एउटा लेभलसम्म मान्छेमा डर चाहिन्छ, डरले मान्छेलाई कन्सियस बनाउँछ। तर त्यही डर हुनुपर्ने भन्दा बढी भइदियो भने त्यसले फेरि हाम्रो माइन्डको पोटेन्सियललाई कमजोर बनाउँछ। माइन्डको पोटेन्सियल जति हो त्यो बाहिर रिलिज हुन पाउँदैन, त पर्फर्मिङ लेभलमा आउन पाउँदैन। र कुनै स्पेसिफिक चिजसँग चाहिँ एकदमै डर लाग्छ भने त्यसलाई हामी फोबिया भन्छौँ। जस्तै उदाहरणको लागि कोही व्यक्ति प्लेन चढ्न डराउँछ, फ्लाइट भन्ने बित्तिकै अब प्लेन क्र्यास होला अथवा त्यहाँ म हाइटमा गएपछि अक्सिजन नपुगेर समस्या आउला इत्यादि किसिमका फिल गर्दै गर्दै प्लेन चढ्ने, प्लेनमा यात्रा गर्दै डराउँछ, होइन?
हजुर
त्यो फ्लाइट फोबिया भयो। कुनै चिजहरूसँग डराउँछन्, जस्तै एक्जाम्पलको लागि झुसुल किरा। अब झुसुल किरा एउटा प्रकृतिको एउटा अङ्ग हो नि, किरा हो, त्यो प्रकृतिमा छ।
तर झुसुल किरा देख्ने बित्तिकै, पर देख्ने बित्तिकै अत्तालिएर कराउने, कोही कोही विशेष गरी यो महिलाहरूमा मैले पाएको छु यो कुरा, अथवा कुनै किसिमको फरक खालको किरा देख्ने बित्तिकै एकदमै अतालिने, त्यो एकछिन मात्रै त्यसको प्रभाव होइन कि हप्तौँसम्म पनि त्यसको प्रभाव माइन्डमा त्यही कुरा घुमिरहने, त्यहीसँग डर लागिरहने, त्यो एक किसिमको फोबिया हो। त्यस्तै यो बालबालिकाहरूमा पनि केही फोबियाहरू हुन्छन्। जस्तै अघि मैले टिचर स्टुडेन्टको बिचको रिलेसनसिपको कुरा गरेँ। कोही टिचर देख्ने बित्तिकै डराउने, टिचरको क्लासमा पर्फर्मेन्स गर्नै नसक्ने, अथवा कोही बच्चाहरू चाहिँ एक्जामदेखि डराउने, अरू बेला राम्रो पर्फर्मेन्स गर्छन्, होमवर्कहरू सबै अपडेट हुन्छ, टिचरले सोधेको अपडेट हुन्छ, अथवा प्यारेन्ट्सले सोद्धाखेरि सबै कुराहरू बताउँछन्, आन्सर थाहा हुन्छ, प्रोजेक्ट वर्कहरू राम्रोसँग गरिरहेका हुन्छन्, स्कुलमा अथवा घरमा दिएको वर्कहरू सबै राम्रोसँग गरिरहेका हुन्छन्, पर्फर्मेन्स एकदमै राम्रो छ, एसाइनमेन्टहरू सबै कम्प्लिट हुन्छ। तर जब एक्जाममा गएर बस्यो सबै सुन्ने, माइन्डमा यति गर्छु र उति गर्छु भनेर सबै कण्ठ पारेर गएको हुन्छ अथवा सबै तयारी गरेर गएको हुन्छ, एक्जाममा बसेपछि त्यो कुराहरू बिर्सिने र एक्जाम पेपरमा चाहिँ खाली छोडेर आउने, नम्बर लेख्यो अनि सम्झिन सुरु गर्यो, लेख्न नसक्ने, त्यो एक खालको एक्जाम फोबिया हो। अहिले थुप्रै बच्चाहरूमा यो एक्जाम फोबिया पाउँछन्।
यो कसरी उत्पन्न भएको इक्जाम फोबिया चाहिँ बालबालिकामा एकदमै समस्या देखिएको छ, किनकि अहिले कोभिडले गर्दाखेरि पनि इक्जाम नदिने खालको, घरबाट दिने खालको पनि भयो, चोर्ने खालको, त्यस्तो अब चिटिङ गर्ने पनि भयो, त्यहाँबाट फोबिया उत्पत्ति भएको के हो, कस्तो छ सर?
यस्तो छ, यो फोबिया उत्पत्ति हुने बच्चाहरूमा खास गरी इन्भाइरोमेन्ट नै दोषी हुन्छ। हुनसक्छ स्कुल, प्यारेन्ट्स र स्कुल प्यारेन्ट्स र बच्चाहरूको बिचको जुन कम्युनिकेसन छ अथवा टिचर र बच्चाहरूको बिचको कम्युनिकेसन छ, त्यो कम्युनिकेसनमा केही प्रब्लम हुनसक्छ। जस्तो सानो बच्चा नर्सरी, केजी 1, 2 बच्चाहरू पढिराखेका हुन्छन्। अरू बेला नर्मल्ली पढ्ने, होमवर्क गर्ने बच्चाहरूलाई त्यो लेभलदेखि नै एक्जाम भनेर हामी एकदमै कन्सियस गराउँछौँ। ल अब भोलि तिम्रो एक्जाम छ है, आज चाहिँ धेरै पढ्नुपर्छ, भोलि एक्जाम छ, अरू बेला 9 बजीसम्म पढ्ने बच्चा 9 बजीसम्म बेलुका बस्ने बच्चा आज 11 बजीसम्म पढ है, भोलिको एक्जाम छ। टिचरले पनि अब भोलिबाट एक्जाम हो है, राम्रोसँग पढ, राम्रो मार्क्स ल्याउनुपर्छ। त्यो एक्जाम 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 भनेर त्यो बच्चाहरूलाई सानैदेखि यति कन्सियस गराइन्छ नि, त्यही चिज अरू बेला क्लासमा जसरी उसले पर्फर्मेन्स गर्थ्यो एक्जाममा त्यसै गरी पर्फर्मेन्स गरौँ भनेर छोडिदिने हो भने त्यो एक्जामलाई एकदम बच्चाहरूले क्याजुअल लिन्छन्। तर त्यो एक्जामलाई जोडेर जुन डर देखाइन्छ, एक्जाममा फेल भयो भने म तिमीलाई यो चिज दिन्न, एक्जाममा यति मार्क्स ल्यायो भने यस्तो पाउँछौ, तिम्रो यो डिभिजन आयो भने यो चिज पाउँछौ, यो डिभिजनभन्दा कम आयो भने म घरमा पस्नै दिन्न। म सानो हुँदा मलाई याद छ, मेरो एकजना साथीको बाबाले के भन्नुभयो भने स्कुलमा पढ्दाखेरि फर्स्ट डिभिजन ल्यायो भने साइकल किनिदिन्छु, त्योभन्दा कम आयो भने रिक्सा किनिदिन्छु भन्नुभयो कि। अब त्यो चिज इमोसनल्ली त्यो मेरो साथीले लिँदाखेरि चाहिँ के हुनसक्थ्यो त्यसको रिजल्ट भन्दाखेरि, मैले कम मार्क्स ल्यायो भने मैले रिक्सा ड्राइभर बन्नुपर्छ, मेरो पेसा चाहिँ त्यो हुनेछ, अनि राम्रो मार्क्स ल्यायो भने चाहिँ साइकल। अब उसको माइन्डमा के भयो त भन्दा प्रत्येक तयारी गर्दाखेरि त्यो रिक्सा ड्राइभर भइराखेको इमेज चाहिँ माइन्डमा आउने भयो, अनि त्यो इमेजले उसलाई त झन् कमजोर बनाउने भयो नि त। ऊ त स्टुडेन्ट हो, फुल्ली त्यो पढाइमा कन्सन्ट्रेट हुनुपर्ने, फुल्ली त्यो तयारीमा कन्सन्ट्रेट हुनुपर्ने। अब मैले यदि मार्क्स ल्याइनँ भने चाहिँ म रिक्सा ड्राइभर बन्नुपर्छ भनेर त्यो रिक्सा ड्राइभरको इमेज जब माइन्डमा आयो, आफ्नो आफ्नो पर्सनालिटीसँग जोडेर आयो, त्यो चिजले चाहिँ अब उसलाई मेमोरी लस गराउने, अनि त्यो कन्फ्युजन गराउने, अनि त्यो भिजनमा क्लियरिटी हुँदैन। त्यस्तो भएपछि अब विचारहरू बढी चल्न थाल्छन्। विचार त चल्नुपर्छ, विचार नचलिकन माइन्डको ग्रो नै हुँदैन। पोटेन्सियललाई विचारकै माध्यमबाट प्रयोग गर्ने हो, तर त्यो विचारमा जब क्लियरिटी हुँदैन, त्यो नन क्लियर थिङ्किङले चाहिँ के गर्छ भने त्यो मल्टिपल थिङ्किङमा लैजान्छ। अनि त्यो मल्टिपल थिङ्किङको कारणले गर्दाखेरि हाम्रो माइन्डमा त्यही किसिमको प्रोग्रामिङ बन्छ, त्यही किसिमका इमेजहरू तयार हुन्छन्, त्यही किसिमको पुरा भिजुअल तयार हुन्छ। अनि त्यो भिजुअलाइजेसन पटक पटक हुन्छ। कहिलेकाहीँ हुनसक्छ त्यस्तो घटनामा चाहिँ सपनामा पनि त्यही इमेजहरू देखिन्छ। त्यो सपनामा देखिने भन्यो भने काहीँ न काहीँ डिप लेभलमा हाम्रो पर्मानेन्ट मेमोरीमा इम्प्रिन्ट भएका इमेजहरू चाहिँ त्यो सपनाको माध्यमबाट निस्किरहेका हुन्छन्। अनि यसरी निस्किँदाखेरि अब उसको विचारमा त क्लियरिटी हुँदैन, अनि त्यो क्लियर नभएपछि त्यही चिजले चाहिँ अब फोबिया क्रिएट गर्छ भनेको माइन्डमा इम्प्रिन्ट भएको त इमेजको कारणले। जस्तो अघि मैले बच्चाहरूको जुन एक्जाम फोबिया भने नि, प्यारेन्ट्सले एक्जाम भनेर तर्साउने, टिचरले एक्जाम भनेर तर्साउने, स्कुलले एक्जाम भनेर तर्साउने, आफूभन्दा सिनियरहरूले एक्जाम भनेर तर्साउने, दाइ दिदीहरूले एक्जाम भनेर तर्साउने, छरछिमेकीहरूले एक्जाम भनेर तर्साउने, एक्जामको बेला अलिकति खेल्न गयो भने ए भोलि एक्जाम छ अहिले खेल्ने होइन, पछि एक्जाम सकेर खेल्ने। अब उसको माइन्डमा के हुन्छ त एक्जामको मतलब मैले के पनि गर्न पाउँदैन, एक्जाम मात्रै हो मेरो। त्यो एक्जाम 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 दिमागमा त्यही इमेज आउँदा आउँदै त्यो एक्जामसँग सम्बन्धित फियर डेभलप हुन्छ। कतिपय नि अब राम्रो सबै एकाडेमिक कोर्सहरू सकेर ब्युरोक्रेसीको लेभलमा चाहिँ उपसचिव सहसचिवको लेभलमा हुनुहुन्छ, अझ माथिल्लो बढुवाको लागि एक्जाम छ, उहाँहरूमा पनि एक्जाम फेयर के कहिलेकाहीँ मेरो यस दिन चाहिँ एक्जाम छ, त्यहाँसम्म चाहिँ मलाई केही पनि नभन्नुहोस् है भन्नुहुन्छ कहिलेकाहीँ कुरा गर्ने क्रममा, अथवा त्यो एक्जाम पछि है मेरो यो फलानु एक्जाम आउँदैछ। आखिर उहाँहरूको त्यति अनुभव हुन्छ, त्यही अनुभव कुराहरूलाई मात्रै सही तरिकाले प्रयोग गर्ने भने त्यो एक्जाम केही पनि होइन वास्तवमा, त्यो आफ्नै अनुभव सेयर गर्ने हो नि त एक्जाम भनेको त। तर त्यो एक्जाम फोबिया भनेको एक्जामसँग सम्बन्धित फेयर चाहिँ इम्प्रिन्ट हाम्रो त्यस्तो तरिकाले हुन्छ। त्यसले गर्दाखेरि बच्चाहरूको फोबिया लाई हटाउनको लागि चाहिँ सबभन्दा बढी टिचरले, प्यारेन्ट्सले प्रयोग गर्ने शब्दहरूमा हाम्रो पूर्वीय दर्शनमा शब्द ब्रह्म भनिन्छ कि शब्द ब्रह्म भनेको प्रत्येक शब्दमा मान्छेको जीवनलाई बदल्ने क्षमता पनि हुन्छ र प्रत्येक शब्दमा जीवनलाई डाइभर्ट गर्ने क्षमता पनि हुन्छ। शब्दले मान्छे बदलिन्छ, सेकेन्डमा मान्छे बदलिन्छ। मान्छे बदलिने भनेको मान्छेको दिमाग बदलिने हो, माइन्ड बदलिने हो र त्यो माइन्डलाई चेन्ज गर्ने क्यापासिटी प्रत्येक शब्दले राखेको हुनाले प्रयोग गरिने शब्द, प्रयोग गरिने व्यवहार अनि त्यो शब्दसँगको एट्याचमेन्ट, जस्तो एक्जाम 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 भन्दाखेरि त्यो एक्जाम भन्ने शब्द जब एट्याच भयो त्यसले चाहिँ फोबिया, फोबिया चाहिँ बच्चाहरूमा बढे जस्तै अरू फरक फरक इन्भाइरोमेन्टको कारणले फोबियाहरू हुन सक्छन्। जस्तै कोही एकजना व्यक्ति कुनै एक्सिडेन्टमा पर्यो, अब त्यो एक्सिडेन्टमा परेपछि त्यो एक्सिडेन्टको जुन ट्रमाटिक इफेक्ट माइन्डमा बसेको हुन्छ, अब त्यो ट्रमाटिक इफेक्टले गर्दाखेरि उसको प्रत्येक एक्सिडेन्टसँग त्यो किसिमको दुःखद फिलिङहरू हुनसक्छ। यतिसम्म कि कोही सोसियल मिडियामा अथवा कतै न्युजमा एक्सिडेन्टको घटना आयो भने पनि त्यो आफूले फिल गरेको, आफूले भोगेको एक्सिडेन्ट चाहिँ आफ्नो माइन्डमा एक्टिभ हुने अनि त्यो आफूले भोगेको एक्सिडेन्टसँग जोडिएर पीडा फिल गर्ने त्यो खालको यो साइकोसोमेटिक असरहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि फोबिया क्रिएट हुने भनेको काहीँ न काहीँ हामीसँग जोडिएर गरिने व्यवहार अनि हामीसँग जोडिएर आउने इमेजहरू, हामीसँग जोडिएर आउने शब्दहरू, हामीले आफूले फिल गर्ने एक्टिभिटिजहरू, यिनै कुराहरूले चाहिँ फोबिया प्रड्युस गर्ने हो।
हामीले फोबिया र यो स्ट्रेसको कुरा गर्दै गर्दा यो दुइटै कुरा हेर्दाखेरि मान्छेहरू यसैलाई लिएर डिप्रेसनमा जाने, तनावमा जाने, एकदमै अब हुन्छ नि माइन्ड डिफिकल्टनेस हुने हुन्छ।
हजुर,
यसलाई चाहिँ कमी गर्नको लागि, डिप्रेसनमा नआउनको लागि चाहिँ के गर्नु पर्ला, अथवा डिप्रेसन भनेको कसरी आउँछ र के हो डिप्रेसन भनेको?
यो जुन फोबिया र स्ट्रेसको प्रसङ्ग जुन यहाँले उठाउनुभयो, जस्तो अघि हामीले फोबियाको विषयमा कुरा गऱ्यौँ। अब फोबिया भनेको चाहिँ कुनै स्पेसिफिक चिजसँग डर हुन्छ र त्यसलाई हामीले बेलैमा हटाउनलाई अब त्यो नितान्त साइकोलोजिकल इस्यु भएको हुनाले त्यसलाई साइकोलोजिकली नै हटाउन सकिन्छ। त्यसमा छन् केही साइकोथेरापेटिक टेक्निकहरू छन्। साइकोथेरापेटिक र न्युरो साइकोथेरापेटिक मेथडबाट चाहिँ यो फोबियाहरूलाई हटाउन सकिन्छ। अब यो फोबिया हटेन र बसिराख्यो भने त्यो फोबिया पनि डिप्रेसनको कारण बन्न सक्छ। त्यस्तै गरी स्ट्रेसको जुन प्रसङ्ग उठाउनुभयो, एकदमै लामो समय मान्छेले स्ट्रेस बेहोरिरहनु पर्यो, स्ट्रेसफुल इन्भाइरोमेन्टमा बसिरहनु पर्यो भने त्यो स्ट्रेसको कारणले पनि डिप्रेसन बनाउन सक्छ। तर जुन फोबिया र डिप्रेसनको प्रसङ्ग छ, यी दुईटामा अलिकति कम्पेयर गरेर हेरौँ। फोबिया भनेको चाहिँ कुनै एउटा स्पेसिफिक चिजसँग डर हुन्छ, जस्तै एक्जाम फियर अघि पनि हामीले भन्यौँ, अथवा इन्टरभ्यू फियर, त्यो इन्टरभ्यू फोबिया भनौँ न, एउटा त्यो फोबियाको एउटा एक्जाम्पल भयो, अथवा फ्लाइट फोबिया, अथवा कुनै विशेष ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ डर लाग्ने, त्यो किसिमका फोबियाहरू हुन सक्छन्। अब यो फोबियाले चाहिँ आफ्नो पर्फर्मेन्सलाई कुनै न कुनै तरिकाले कमजोर बनाइरहेको हुन्छ। जस्तो केही दिन अगाडि एकजना म कहाँ आउनुभएको थियो काउन्सिलिङको लागि। अब उहाँ चाहिँ एकदमै ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, अनि उहाँमा गभर्मेन्ट जबमा जाने यो धोको पनि छ, परिवारको धोको पनि छ, आफ्नो पनि धोको छ। लिखितमा नाम पनि निकाल्नुहुन्छ, तर जब इन्टरभ्यूमा जानुहुन्छ इन्टरभ्यूमा जानै नसक्ने, इन्टरभ्यू फेस गर्नै नसक्ने, त्यो एउटा फोबिया हो। अब त्यो फोबियाले उहाँलाई के गर्न सक्छ त लङ टर्ममा भन्दाखेरि उहाँको मनमा चाहिँ एकदमै गभर्मेन्ट जबमा जाने, पब्लिक सर्भिसमा जाने छ, परिवारको पनि छ, समाजको पनि त्यही आशा छ, आफन्तहरूको सबैको त्यही आशा छ। तर उहाँले अब धेरैपल्ट प्रयत्न गर्नुहुन्छ, लिखितमा निकाल्नुहुन्छ, जब आफ्नै कारणले, आफ्नै फोबियाको कारणले गर्दाखेरि चाहिँ इन्टरभ्यू सक्सेस गर्न सक्नु भएन भने अब त्यही फेलियरको कारणले त्यो फेल भएका इमेजहरू उहाँको माइन्डमा रिराइट हुन थाल्छन् र रिफिल हुन थाल्छन्। अनि त्यो इमेजहरू जब रिकरिङ हुन्छ माइन्डमा, त्यो पटक पटक रिकरिङ पछि अब उहाँको माइन्डमा चाहिँ एक खालको इम्प्रेसन के बन्छ भने I am the interview failure, I cannot face the interview, I cannot pass the interview, यस किसिमका फिलिङहरू जब आउन थाल्छन् अनि त्यो फिलिङले उहाँले आफूले आफूलाई कमजोर बनाउँछ। जब उहाँले आफूले आफूलाई कमजोर महसुस गर्नुहुन्छ, उहाँको इनर्जी लेभल डाउन हुन्छ। इनर्जी भनेको हाम्रो शरीर मात्रै होइन नि, शरीरको भन्दा बढी इनर्जी त हाम्रो माइन्डबाट क्रिएट हुन्छ र माइन्डबाट क्रिएट हुने इनर्जी जब डाउन हुँदै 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 जान्छ अनि त्यसपछि उहाँमा निराशा आउन थाल्छ। अब त्यो निराशाको कारणले गर्दाखेरि अब उहाँमा काम गर्ने जोस हुँदैन, कुनै चिज क्रिएसन गर्ने जोस हुँदैन, समाजसँग एट्याच हुने किसिमका जोसहरू हराउँदै जान्छन्। अनि परिवारबाट पनि अब म फेलियर भनेर जब हुन्छ त्यसले गर्दाखेरि एट्याचमेन्टहरू कम हुँदै जान्छ। अनि उहाँलाई त्यस्तो अवस्थामा उहाँले एक्लै बस्ने अभ्यासहरू गर्न थाल्नुहुन्छ। त्यो चिजहरूले उहाँलाई एक्लै बस्न बाध्य बनाउँछ, निराश भएर बस्न बाध्य बनाउँछ। अनि अब म फेलियर भन्दै भन्दै त्यो धेरैपल्ट रिपिट जब माइन्डमा हुन्छ, त्यसले चाहिँ कतिपय कन्डिसनमा चाहिँ सुसाइडल थट्सम्म आउन सक्छ। म यो जीवनमा मेरो अस्तित्व के छ र, मेरो अस्तित्व नै छैन, म केही गर्न सकिनँ, त्यसले गर्दाखेरि म बाँच्नुको कुनै भ्यालु नै छैन, मेरो जीवनको भ्यालु नै छैन भने त्यो किसिमका फिलिङहरू जब आउन थाल्छन्, त्यस्तै किसिमका फिलिङहरूले चाहिँ मानिसलाई एकदम फिजिकल्ली, मेन्टल्ली र इमोसनल्ली विक बनाउँछ। अनि जुन त्यो नेचुरल स्ट्रेन्थ हो, हामीले बाइबर्थ लिएर आएको माइन्डको पोटेन्सियल हो, त्यो पोटेन्सियल पनि अब डाउन मुडमा जान्छ र एउटा एभरेजभन्दा पनि जब डाउनमा जान्छ त्यो अवस्थामा चाहिँ मान्छेले डिप्रेस्ड फिल गर्ने र डिप्रेसन भएको बेला चाहिँ जीवनदेखि नै विरक्त हुने, जीवन त्याग्न पाए पनि हुन्थ्यो, जीवन टुङ्ग्याउन पाए पनि हुन्थ्यो, अथवा यो अहिले भइरहेको म एट्याच भएको समाजभन्दा टाढा यो अहिलेका मेरा सर्कलले कसैले नभेट्ने ठाउँमा गएर एक्लै जीवन गुजार्न पाए पनि हुन्थ्यो, त्यो किसिमका फिलिङहरू आउन थाल्छन्। र त्यो फिलिङ आउनु भनेको चाहिँ डिप्रेसनको फेजमा पुग्नु हो, डिप्रेसनका लक्षणहरू हुन्। त्यसले गर्दाखेरि अब फोबिया पनि लङ टर्ममा गएर डिप्रेसन बन्न सक्छ।
जस्तो कि यो स्टेज अफ फोबिया जब मान्छेले उत्पन्न भयो त्यसले चाहिँ डिप्रेसन बनायो, डिप्रेसनबाट मान्छे आत्महत्या अथवा सुसाइडसम्म पुग्छ है।
हजुर
यदि सुसाइड नगर्नको लागि अथवा सुसाइड कम गर्नको लागि के गर्नु पर्ला? अथवा मनोचिकित्सक भेटेर हुन्छ या कुनै आफ्नो नजिकको मान्छे भेटेर हुन्छ अथवा आफ्नो आमा बुवा दाजुभाइ साथी सङ्गी कुन भेटेर हुन्छ, त्यसलाई चाहिँ कम कसरी गर्न सक्छ? पछिल्लो समय त नेपाली समाजमा धेरै बढेको छ आत्महत्या, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर, यस्तो छ, यो आत्महत्याको मुख्य कारण डिप्रेसन नै हो। नेपाली समाजमा बढेको छ, यो संसारभरिकै समस्या हो अहिले डिप्रेसनको कारणले आत्महत्या गर्नु। अब डिप्रेसन भएको मान्छेले सकभर सेयर गर्न चाहँदैन, अब आफन्तबाट पनि टाढा भाग्न खोज्छ, साथीबाट पनि टाढा भाग्न खोज्छ, उपचारबाट पनि टाढा भाग्न खोज्छ, किनभने उसलाई त्यो जीवनप्रतिको आशा नै हुँदैन क्या, सबै निराशै निराशा निराशै निराशामा पुगेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा हामीले लक्षणको आधारमा अलिकति व्यक्तिको व्यक्तित्व बुझ्नुपर्ने हुन्छ। जब कोही व्यक्ति आफ्नो एभरेज स्वभावभन्दा फरक किसिमको छ अथवा अलि एक्लै बस्न रुचाउँछ, पहिला जुन चिजहरूमा खुसी हुन्थ्यो त्यो चिजहरूमा अहिले पटक्कै खुसी महसुस गर्दैन, अथवा पहिला जुन कामहरू गर्दाखेरि रमाउन सक्थ्यो त्यो कामहरूमा रमाउन सक्दैन, पहिला जसको सङ्गतमा जाँदाखेरि ऊ रमाउन सक्थ्यो त्यो सङ्गतमा पनि अहिले रमाउन सक्दैन, कुनै किसिमको एम छैन, कुनै किसिमको हबी छैन, अथवा आफ्नो पर्सनल केयरमा पनि एकदमै कन्सियस छैन, केयरलेस गरेर हिँडेको, केयरलेस गरेर बसेको जस्तो पाइन्छ, आफ्नो स्वास्थ्यको लागि कन्सियस छैन, आफ्नो माइन्डको लागि कन्सियस छैन, अलि लतो छोडेको भन्छ नि हाम्रो समाजमा, त्यो किसिमको लतो छोडेको स्वभाव देखियो भने चाहिँ कतै डिप्रेसन त होइन भनेर नजिकको मान्छेहरूले याद गर्नुपर्ने हुन्छ। त्यो चिज त्यो चाहिँ सबभन्दा बढी नजिकको साथीलाई थाहा हुन्छ। विवाहित हो भने श्रीमान श्रीमती बिचमा त्यो कुरा थाहा हुन सक्छ, अविवाहितमा नजिकको साथीहरूमा आफ्नो अथवा नजिकको विद्यार्थी हो भने पढ्ने साथीहरू अथवा काम गर्ने व्यक्ति, कहीँ अफिसमा छौँ भने अफिसको कलिग, उहाँहरूलाई बढी थाहा हुन्छ यो चिजहरू चाहिँ, जुन स्वभाव बदलिएको कुरा अथवा ह्याप्पी हुन नसकेको कुरा, निराशावादी कुराहरू गरेको। अहिले त हामी सोसियल मिडियाबाट पनि थाहा पाउन सक्छौँ। सोसियल मिडियामा गरेका पोस्टहरू एकदमै निराशावादी पोस्टहरू छन् भने त्यहाँ केही गलत हुँदैछ कि भनेर हामी नजिकको साथीहरूले उहाँलाई पहिलाउन सक्छौँ। कहिलेकाहीँ कोही कोही व्यक्तिहरूमा कहाँ आउनु पनि हुन्छ, कोही आफ्नो साथीहरूले अथवा आफ्नो आफन्तहरूले चाहिँ त्यो सोसियल मिडियामा पोस्ट गरेका पोस्टहरू हेरेर यो पोस्ट चाहिँ सोसाइटल थटसँग सम्बन्धित छ कि छैन एनालाइसिस गरिदिनुहोस् न भनेर कतिजना आउनुहुन्छ क्या कहिलेकाहीँ, किनभने शङ्का लागेर। अनि त्यो एनालाइसिस गरेपछि कहिले त्यो पोस्टबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ उहाँको सबकन्सियस माइन्डमा के चलिराखेको छ, किनभने हाम्रो माइन्डमा जे चल्छ बाहिर त्यही एक्सपोज हुने हो। त्यसले गर्दाखेरि अब त्यो नजिकको मान्छेले, नजिकमा सङ्गत गरेको व्यक्तिले उहाँको व्यक्तिगत पर्फर्मेन्स हेरेर चाहिँ थाहा पाउन सकिन्छ डिप्रेसनका लक्षणहरू छन् छैन अथवा निराशावादी एक्सपोज छ कि छैन। अनि त्यो थाहा पाइसकेपछि चाहिँ उहाँलाई नजिकको मान्छेले सम्झाउने बुझाउने गर्न सकिन्छ एउटा चरणसम्म। यदि स्टार्टिङ फेज हो भने नजिकका मान्छेहरूले उहाँलाई एक्टिभ गराउने, उहाँको इन्ट्रेस्टका विषयहरूमा बढी उहाँलाई जगाउने, जस्तो आफ्नो किसिमको हबिज हरेक व्यक्तिमा हुन्छ। अब कसैमा जस्तो गीत सङ्गीतमा इन्जोय गर्ने होला, होइन कसैको पुस्तकहरू पढ्ने हेबिट होला, अथवा कोही चाहिँ कुकिङमा रमाउन सक्नुहोला, अथवा कोही ट्राभलिङमा रमाउन सक्नुहोला। उहाँका हबीका विषयहरूमा उहाँहरूलाई एक्टिभ गराउने, त्यसले त्यो पीडाका क्षेत्रहरू चाहिँ अलिकति भुलाउनलाई मद्दत गर्छ। एउटा नजिकको मान्छेले त्यसरी सहयोग गर्न सक्नुहुन्छ। अथवा परिवारका मेम्बरहरूले यो कुरा थाहा पाइसकेपछि अब या यो बढी सोचिरहन्छ, बढी एकान्तमा बसिरहन्छ भनेर गाली गर्ने होइन, उहाँलाई जिस्क्याउने होइन। उहाँका इस्युहरूलाई लिएर जिस्कायो भने त्यही चिजले झन् चाहिँ त्यो डिप्रेसन बढाउने खतरा हुन्छ, फोबिया बढाउने खतरा हुन्छ। त्यसले गर्दाखेरि त्यो बेला उहाँहरूलाई ऊर्जा थप्ने किसिमका अनि केही सपोर्ट गर्ने किसिमका, उहाँलाई अलिक एक्टिभ गराउने किसिमका कुराहरू चाहिँ उहाँलाई गरिदिनुपर्छ, उहाँको विषयमा जोडेर, उहाँका इन्ट्रेस्टका विषयमा जोडेर। अनि त्यस्तै बेला उहाँले गीत सङ्गीत सुन्नुहुन्छ यदि भने पनि एकदम निराशावादी गीतहरू, निराशावादी सङ्गीतहरू सुन्नुहुन्छ भने त्यो चिजबाट उहाँलाई हटाएर आशावादी गीतहरू, अलिकति रोमान्टिक गीतहरूमा उहाँलाई कन्भर्ट गर्नुपर्छ। जस्तो पुस्तकहरू पढ्दा पनि वियोगान्त पुस्तकहरू पढ्नुहुन्छ कसैले भने त्यो ह्याबिटबाट उहाँलाई हटाउनुपर्छ, किन त्यो चिजले उहाँ आफूभित्र इम्प्रिन्ट भइसकेको त्यो डिप्रेसनको कज अथवा त्यो फोबिक इफेक्ट चाहिँ झन् बढी एक्टिभ गर्ने खतरा हुन्छ र त्यो थपिन सक्ने खतरा हुन्छ। अनि यी चिजहरू गरेर भुलाउन सकिन्छ सुरुवातको क्षणमा यदि हो भने। त्योभन्दा गहिराइमा गइसकेको छ भने चाहिँ दुई किसिमको चिजहरूलाई हेर्नुपर्छ। एउटा एकदमै गहिराइमा गइसकेपछि बडी केमिकलमा पनि फरक हुन्छ, हर्मोनल लेभलमा फरक हुन्छ। जस्तो मान्छेलाई रिल्याक्स गराउने खालका डोपामाइन, सेरोटोनिन यी किसिमको हर्मोनको मात्रा घटिसकेको हुनसक्छ, अनि कोर्टिजोल हर्मोनको मात्रा बढेको हुनसक्छ जसले स्ट्रेस गराउँछ। अनि हर्मोनल लेभलमै पुगिसकेको छ भने चाहिँ यो मनोचिकित्सक, साइकाट्रिक डक्टर कहाँ गएर औषधि नै खानुपर्ने हुन्छ एकदमै डिप लेभलमा पुगिसकेको छ भने, यदि हर्मोनल इम्ब्यालेन्समा पुगेको छ भने। र त्यहाँ पुगेको छैन तर खालि थिङ्किङ र फिलिङको लेभलबाट मात्रै यो समस्या आइरहेको छ भने यो बेला चाहिँ साइकोसोसियल काउन्सिलरहरूले अथवा साइकोलोजिस्टहरूले उहाँको थिङ्किङ प्याटर्नलाई र बिलिफ सिस्टमलाई बदल्नको लागि उहाँहरूलाई साइकोलोजिकली गाइड गर्न सक्नुहुन्छ। त्यसरी गाइड गर्दाखेरि उहाँहरूको थिङ्किङ प्याटर्न बदलिन्छ। उहाँहरू सँगसँगै उहाँहरूका नजिकका व्यक्तिहरूसँगै राखेर काउन्सिलिङ गर्न सकिन्छ, साइकोथेरापी गर्न सकिन्छ, अथवा जस्तो न्युरो ल्याङ्ग्वेस्टिक ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यस्तै गरी अब यसमा अरू ट्रिटमेन्टका मेथडहरू थुप्रै छन्। सेल्फ हिप्नोसिसको ट्रिटमेन्ट गर्न सकिन्छ अथवा डायनेटिक्सको माध्यमबाट ट्रिटमेन्ट गर्न सकिन्छ। यो माइन्ड म्यानेजमेन्टका यी टुल्सहरूलाई युज गरेर चाहिँ त्यो अवस्थाबाट, त्यो दलदलबाट निकालेर उहाँलाई फेरि व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, पारिवारिक जीवनमा पहिलाको अवस्थामा फर्काउन सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि।
हस्, धन्यवाद। यो मन र मनोविज्ञानसँग सम्बन्धित कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जसले यो हेरेर यी विषयहरूमा बुझ्नुभएको छ, हाम्रो समाजमा, परिवारमा यस्तो किसिमका मन र भावनासँग कुनै समस्याहरू बोकेर कोही व्यक्तिहरू हिँडिरहनु भएको छ, कोही व्यक्तिहरूले चाहिँ मन र भावनाको समस्याको कारणले गर्दा आफ्नो पर्फर्मेन्स राम्रोसँग गर्न सक्नुभएको छैन, ती खालका फरकहरू, सङ्केतहरू छन् भने यहाँहरूले पनि सहयोग गर्नुहोला, अथवा आफैमा त्यो किसिमका फिलिङहरू छन् भने यहाँले पनि मनोपरामर्शदाताहरूसँग सम्पर्क गरेर आफ्ना समस्याहरू समाधान गरौँ र आफ्नो माइन्ड पावर, माइन्ड पोटेन्सियललाई मल्टिपल प्रयोग गरौँ, किन हामीसँग अथाह पोटेन्सियल हुन्छ, त्यो पोटेन्सियललाई प्रयोग गर्ने मेथड प्रयोग गरौँ। हस्, धन्यवाद, नमस्कार।